त्यसलाई पुलिस भन्न मिल्छ? पुलिस भने त हामीले ट्याक्स तिरेर सिभिल सर्भेन्ट हो नि त। हाम्रो संविधानको धारा 18 ले नि इक्वल राइट टु इक्वलको कुरा गर्छ। प्रत्येक नागरिकलाई आजको दिनमा प्रधानमन्त्रीलाई पनि, राष्ट्रपति यो देशको सबभन्दा ठुलो मान्छे हो, उहाँ गार्जियन अफ the country हो, र एउटा भुइँ मान्छेलाई लागु हुने पनि सबै संविधानको धारा 18 जुन इक्वल राइट्सको कुरा गर्छ सबैलाई इक्वली लागु हुनुपर्छ।
सो त्यो अस्ति जो केटो थियो, त्यो जो केटोले चाहिँ बुट खाँदै थियो त्यो केटोलाई पनि इक्वल राइट्स, र जसले बुट हान्दै थियो त्यो बुट हान्ने व्यक्तिलाई पनि इक्वल राइट्स।
यस, जसले बुट हान्यो ऊ त झन् कानुनको पालना गर्ने अथोरिटी हो। अब यिनीहरूले बाटोमा सार्वजनिक प्लेसमा त त्यसरी कुट्छन् भनेपछि अनि भित्र लगेर त के गर्छन् होला? त्यसलाई सस्पेन्ड मात्रै गरेर पुग्दैन, उसलाई त ज्यान मार्ने उद्योगमा तत्काल कस्टडीमा लिएर इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ भन्छु म त। त्यो सिरियसली ह्युमन राइट्सको भायोलेसन भएको छ त्यहाँ। यो सबै इन्स्टिट्युसनहरूले यो कुरा उठाउनुपर्छ। मलाई लाग्छ बार एसोसिएसन अब यो भर्खर हिजोबाट भएको छ, बार एसोसिएसनहरूले पनि हेर्ला यो कुराहरू, ह्युमन राइट्स वाच डगहरूले पनि हेर्ला यो कुराहरू, होइन? त्यो चाहिँ सिरियसली जो मान्छे चाहिँ अथवा पावर लिएर बसिएको छ नि, त्यो पुलिसको ड्रेस भनेको जनतालाई तर्साउन होइन कि उसलाई हो त्यो केटोले गल्ती गर्यो होला, कुटाइ खाने केटाले पनि केही न केही गर्यो होला, गल्ती गर्यो होला, तर उसलाई त कानुन बमोजिम सजाय हुनु पऱ्यो नि त सञ्जय। नत्र त यो किन केपी ओलीले यस्तो दुईटा चाहिँ अर्ग्यान चेन्ज गरे मान्छे प्रधानमन्त्री हुने, अलिकति बलियो बाङ्गोलाई लगेर गराइदिए भइहाल्यो नि त।
त्यो भिडियो खोज न एकपल्ट, त्यो भिडियो एकपल्ट हेरौँ न। त्यो भिडियो त एकदम खुब चलाए भिडियो थियो नि होइन? दाइले हेर्नु भएको छ त्यो भिडियो?
कुन?
ए यो अस्तिको चितवन केसको
मैले हेरेँ, मैले हिजो राति हेरेँ मैले।
यो होइन त, यही भिडियो होइन त?
हो, यही हो।
हो क्या अरे होइन?
अनि त्यो पुलिस हो त त्यो, त्यसलाई पुलिस भन्न मिल्छ? पुलिस भने त हामीले ट्याक्स तिरेर सिभिल सर्भेन्ट हो नि त।
यो हेर्दा हेर्दै जमानाको एक थोक याद आयो क्या दाइ नि, यो कतिको भन्न मिल्ला नमिल्ला है, अब म भनि नै दिन्छु होइन।
यो त अलकायदाहरूको जस्तो क्राइम छैन।
थाहा छ होइन, बुट बडो दुख्छ क्या दाइ, मलाई थाहा छ नि त होइन। जमानामा म दाइलाई 2000 यस्तो छ, 2005मा म ठ्याक्क मैले जागिर खाएको थिएँ 2005मा होइन। 2005मा चाहिँ मैले त्यो कल सेन्टर भन्ने ठाउँमा जागिर खाएको थिएँ होइन। अनि त्यतिखेर चाहिँ देश अब बन्द हुन्थ्यो, त्यतिखेर सङ्कटकाल थियो, धेरै थोक थियो नि त त्यतिखेर होइन।
ओके,
अनि एकचोटि काम जाने क्रममा चाहिँ म उता चाबेल घरदेखि सोल्टी मोडसम्म हामी हिँड्दै गएको थियौँ एकचोटि होइन।
ओके,
अनि काम त जानु पऱ्यो होइन। अनि काम हिँड्दै गइरहेको बेलामा चाहिँ मलाई अहिलेसम्म याद छ, म साँझको काम थियो कि मेरो होइन। अनि त्यसपछि त्यहाँ अलिकति हुलदङ्गा हुँदै थियो होइन, के भएर रहेछ त भनेर फेरि हेर्नेवाला परेँ है म होइन। यहाँ एकजना साथीहरू पनि छन्, एकजना पत्रकार साथीहरू पनि छन् त्यो टाइमको होइन। हेर्न मात्र गएको बेलामा पछाडिबाट एक बुट भेटाइरहेको छ क्या दाइ मलाई होइन।
अब त्यो बडो दुख्छ कि मलाई, त्यो मलाई याद छ कि होइन, I have good experience क्या, हेरे मात्र भरमा मैले बुट खाएको छु होइन।
So you have a good experience.
सो त्यो एक्सपिरियन्स मलाई छ होइन। त्यतिर ढुङ्गा हान्ने दाइहरू त अहिले त मोस्ट प्रब्लली संसदमा हुनुहुन्छ होइन,
Yes, बुझेँ मैले,
धेरैले बुझिसक्यो होइन, ढुङ्गा हान्ने दाइहरू त संसदमै हुनुहुन्छ होइन, होइन एटलिस्ट हामी त यसो हेरौँ न के रहेछ यहाँ भनेर भन्दाखेरि बुट खाएको याद छ कि मलाई, बडो दुख्छ नि त बुट त
बुझिसकेँ मैले। हाम्रै जेनेरेसनहरू हुन्। बुट लट्ठी।
होइन, लट्ठी त अलि अगाडि खायो होइन। त्यो पनि कथा सुनाइदिन्छु भनिहालेँ मैले होइन। 1974 AD भन्ने ब्यान्डले चाहिँ एउटा कन्सर्ट गरेको थियो रङ्गशालामा।
ओके ओके
रङ्गशालामा कन्सर्ट गर्दाखेरि चाहिँ मसँग टिकट थियो, म मेरो धेरैजना साथीहरू, हामी टिकटवालाहरू पनि हामी छिर्न पाएको थिएनौँ। अनि त्यतिखेर चाहिँ लट्ठी खाएको थिएँ कि मैले होइन।
ओके।
किन छिर्न पाइँदैन भन्दाखेरि चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो डन्डा चाहिँ एक डन्डा चाहिँ यता त्यतातिर कतातिर खाएको छु, त्योभन्दा धेरै चाहिँ बुटले धुएको थिएँ फेरि दाइलाई भनिहालेँ होइन।
बुटले दुख्छ,
यो मिलेन नि,
मिलेन, यो अपराध हो। नागरिकले त कुट्न पाइँदैन, झन् ऊ त कानुन बमोजिम सत्यम सुरक्षम सुन्दरम भनेर ओत खाएर नागरिकको सेवा गर्छु भनेर बसेका मान्छेले त्यसरी कुट्न पाइन्छ?
तर सबै यस्ता हुँदैनन् फेरि,
हुँदैन, हुँदैन। होइन, इन्टायर उसलाई दोष दिन मिल्दैन फेरि।
होइन त?
व्यक्ति क्राइम त व्यक्तिले गर्ने हो नि त, इन्स्टिट्युसनलाई दिन मिल्दैन। मैले इन्स्टिट्युसनलाई एलिगेसन गरिनँ नि त, एक्युज गरिनँ नि त।
एक्ज्याक्टली।
मैले व्यक्तिलाई भने व्यक्तिलाई तत्काल अन्डर कस्टडीमा लिएर कानुन बमोजिम कारबाही गर्नुपर्छ, सस्पेन्ड मात्रै गरेर पुग्दैन भन्ने कुरा हो मेरो।
सो आजको दिनमा होइन, अब अस्ति रुल अफ ल छ हाम्रो देशमा होइन, भनौँ न अघि नै हामीले कुरा जस्तै जिल्ला, हाइकोर्ट, सुप्रिम कोर्ट सबै रुल अफ ल, तिन तहको रुल अफ ल छ होइन। लेटेस्ट केसबाट जाउँ त त्यसमा होइन, अब यो दिनेश दाईको जे भयो होइन त्यहीँबाट सुरु गरौँ, अनि त्यसपछि म अरू कुरामा आउँला होइन।
ओके ओके ओके।
लेटेस्ट केसमा आजको दिनमा रवि लामिछाने, रवि दाईलाई अब आजको दिनमा त मोस्ट प्रोबब्ली कता हुन्छ, बुटोलमा हुन्छ, कता हुन्छ, डबल चेक गरे भइहाल्यो होइन। यसपछि अर्को ठाउँ, त्यसपछि अर्को ठाउँ, त्यसपछि अर्को ठाउँ होइन। त्यो राउन्ड अबाउट त उहाँले एक न एकचोटि त जानै पर्छ होला मोस्ट प्रोबब्ली होइन।
पर्छ पर्छ।
कतिजनाको भनाइ चाहिँ के छ भन्दाखेरि, म त्यहाँबाट आउँछु है पहिला होइन, यो मिडिया ट्रायल हो नि त यो होइन एक हिसाबले होइन।
ओके ओके। ए अफकोर्स अफकोर्स।
कतिजनाको भनाइ चाहिँ यो उहाँ मात्र हो त एकजना दोषी यो देशमा, अरू यति धेरै दोषीहरू होइन जसको त मोस्ट प्रोबब्ली अहिले कोर्टमा केस पनि चलिरह होला होइन, उनीहरूको चाहिँ खै त कुरा, कति त पावरमै छन् होला होइन, उनीहरूको चाहिँ खै त कुरा, रवि लामिछाने मात्रै हो त दोषी यो देशमा भनेर आज बिहान एकजना मैले चिन्ने दाजुले फेसबुकमा स्टेटस लेख्नु भएको रहेछ। त्यही स्टेटसको भरमा मैले यो भने।
ओके।
सो हजुरको थट प्रोसेस चाहिँ के छ त?
अब मेरो सिम्पल कुरा छ। सिम्पल के हो भने अरूले अपराध गर्यो, अरूलाई नसमातिकन मलाई समात भन्न मिलेन। अपराध जसले गर्यो राज्यले सबैजनालाई इक्वली हेर्नुपर्छ। रविलाई पनि कारवाही गर्ने हो, अरूलाई पनि समात भन्नु पर्यो। रविलाई चाहिँ कारवाही नगर, अरू चाहिँ छुट्यो, मलाई छोड्दे भन्न पाइएन कि। यो मभन्दाको पहिलाको चोरहरूलाई चाहिँ कारवाही नगर्ने, म चोरलाई मात्रै कारवाही गर्ने त कहाँ भन्न पाइयो त्यो त। राज्यले अहिले भर्खर उसलाई देख्यो, अहिले भर्खर समात्यो उसलाई, भोलि अरू पनि आउला नि त्यसरी। अनि फेरि रविको त इतिहासै त्यस्तै छ नि त, तपाईँको दुई दुई पटक आफै गृहमन्त्री भएको छ, इन्भल्भमेन्ट त काहीँ न काहीँ त देखियो नि त। इन्भल्भमेन्ट नभइकन त यसरी त मुद्दा त चलेको छैन होला, के के मुद्दा चलाउनु पर्थ्यो होला होइन। उहाँले को कोलाई प्रयोग गर्नु भएन, मानवाधिकारले चाहिँ मुद्दा चलेको छैन भनेर के चिठी लिनुभयो। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डले संसदमै गएर यसको इन्भल्भमेन्ट छैन भन्यो, प्रहरीको आइजिपीलाई बोल्न लाउनु भयो। आखिर मुद्दा त चलेको रहेछ हेर्नुहोस्। फेरि तपाईँको सहकारीमा त सञ्जय कस्तो हुन्छ अब हामीलाई थाहा छँदैछ नि। जस्तै मेरो नागरिकता दोलखाको छ, म बस्छु पाटनमा, मैले त्यहाँको एउटा कुनै सहकारीबाट लोन लिनु पर्यो, मेरो नागरिकता त दोलखाको छ, तर के गर्छ त त्यहाँको सहकारीले? टेम्पोररी एड्रेस कहाँ छ? ललितपुर जिल्ला फलानु महालक्ष्मी नगरपालिका वडा नम्बर फलानु फलानु बस्ने सुभाष बुढाथोकी। एकछिनको लागि मान्छेको व्हाइट कलर क्राइमको कुरा हुन्छ नि त होइन। म चाहिँ पावरफुल पोस्टमा छु, ल सञ्जयको सहकारी छ अरे, सञ्जय मलाई 1 करोड रुपियाँ मेरो अकाउन्टमा हालिदिनु पऱ्यो, म पछि आएर सही गर्छु। त्यो बिजनेसमा हुन्छ। हामीले पनि कर्पोरेट ठुल्ठुलो कर्पोरेट हाउसहरूमा देखेका छौँ। डाक्टर उपेन्द्र महतो चाहिँ तपाईँको रसियामा हुनुहुन्थ्यो, उहाँको यहाँ लोन स्याङ्सन हुन्थ्यो, अकाउन्टमा पैसा जान्थ्यो, अनि त्यो चाहिँ पैसा चाहिँ उहाँको अकाउन्टमा आउने, अनि म त्यो को हो भन्न मिल्छ र? अब यो बोल्दै गर्दाखेरि गाली खान्छु, मलाई थाहा छ, तर गाली होइन, जस्तो सुकै परिस्थितिमा पनि हामी जतिको मान्छेले राइटलाई राइट, रङलाई रङ भन्न सक्नुपर्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.